हे गाइस, गुड मर्निङ, नमस्कार। म चाहिँ एका बिहानै कहाँ गएको भनेर तपाईँहरूलाई छक्क लाग्ला। म चाहिँ बिहानै यत्रो ड्रमको चारो बोकेर चाहिँ, बाल्टीमा चारो बोकेर चाहिँ जाँदैछु। कहाँ जाँदैछु भन्दाखेरि चाहिँ म बारीमा जाँदैछु, किनभने त्यहाँनिर चाहिँ हाम्रो बारी छ नि त, बारीमा अनि त्यहाँनिर सुँगुरहरू पालेको छौँ, विभिन्न बोट बिरुवाहरू अनि हाम्रा के भन्छ सागपातहरू सबै छ। म तपाईँहरूलाई के के छ म देखाउँछु ल। तपाईँहरूले यो देखिराख्नु भएको चाहिँ हाम्रो सुँगुरको खोर हो है। यसमै चाहिँ हाम्रो सुँगुर चाहिँ पहिला चाहिँ हामीले दुईवटा माउ पाल्दा पनि कति धेरै सुँगुरहरू थियो क्या, तर त्यतिखेर भाउ सस्तो थियो। जब अहिले चाहिँ हाम्रो थोरै दुईवटा मात्रै सुँगुर छ, अहिले भाउ बढेर कहाँ पुगेको छ। फेरि यसो कुरा गर्ने हो भने नि हाम्रो सुँगुरहरू चाहिँ हामी मात्रै नभएर एकदमै राई कम्युनिटी अनि लिम्बूहरू चाहिँ प्रायः भनौँ न आफै पाल्ने अनि आफै काटेर खाने होइन, त्यस्तो बेच्ने चाहिँ थोरै बार्ने अनि धेरै चाहिँ हामी नै राख्ने, किनभने हाम्रो त्यतिखेर माउ हुँदाखेरि कति सुँगुरहरू हुन्थ्यो नि त। अनि त्यतिखेर हाम्रो 60 किलो 70 किलो भएको सुँगुरहरू चाहिँ 30 केजी जति चाहिँ अरूलाई चाहिँ 40 केजी चाहिँ आफै घरमा राखौँ, पोलेर हुन्छ कि फ्राई गरेर हुन्छ कि साँधेर हुन्छ कि सब तरिकाले चाहिँ हामी आफै बनाएर खान्थ्यौँ क्या। अनि अहिले चाहिँ हामीसँग दुईवटा मात्रै सुँगुर छ होइन। अनि मलाई चाहिँ के कतिले केही काम गर्दैन, एउटा नानी छ त्यही नानी मात्रै च्यापेर हेरो बसो भन्छन् कि, तर मेरो वास्तवमा रियालिटी चाहिँ हेर्नुहोस् है, मेरो काम कति धेरै छ। बिहानै उठ्ने बित्तिकै चारो लगाउनु, नानी त छँदैछ होइन, नानी भनेको त आफ्नो भयो, त्योभन्दा पनि बाहिरको काम चाहिँ मेरो कति धेरै छ क्या। 4-5 दिनको झरीले गर्दा कति धेरै होइन हाम्रो नेपालको विभिन्न ठाउँहरूमा कति क्षति पुगेको छ होइन। अनि आज चाहिँ बिहानै घाम लागिरहेको थियो नि त, कति खुसी भएको थियो क्या म चाहिँ, किनभने मेरो नानीहरूको लुगा चाहिँ कति धेरै चिसो थियो नि त, सुकेकै थिएन। अनि मलाई चाहिँ कहिले घाम लाग्छ भनेर चाहिँ म वेटिङमा थिएँ है। अनि त्यस पछाडि चाहिँ हाम्रो कल हो, यो कलमा चाहिँ अनि हामी यही कलबाट चाहिँ हामी बारीमा पानीहरू लगाउँछौँ विभिन्न, अनि सागबारी छ। अनि प्रायः हामी सब्जीहरू किनेर खाँदैनौँ कि हामी आफै फलाउँछौँ। विशेष गरी यो चाहिँ हाम्रो सबै रोपेको भनेको चाहिँ हाम्रो डेडीले हो होइन। अनि यसलाई चाहिँ अलिअलि चाहिँ यसलाई योगदान गर्ने, पानी सानी लाउने, मलजल गर्ने चाहिँ हामी पनि गर्छौँ। अरू त त्यस्तै हो। यहाँ हेर्नुहोस्, त्यो के हो थाहा छ? कागती है, कति राम्रो राम्रो फुलेको छ। अनि यो चाहिँ के रोप्नु भएको डेडीले खोइ मलाई थाहा भएन। यहाँ चाहिँ एकदमै हाम्रो चाहिँ कस्तो मजाले रोप्नु भएको छ क्या हाम्रो डेडीले। अनि कस्तो कागतीहरू त हामी कहिले किन्दैन। अनि यो मेवा खानुभएको छ तपाईँहरूले? यो मेवा हाम्रो चाहिँ प्रायः मेवा पाकिरहेको हुन्छ, हाम्रो त घरमा पनि छ, बारीमा पनि मेवाहरू छ है। अनि यत्रो रुख चाहिँ के को भन्दाखेरि के को यो फुलहरू हो होइन। अनि त्यस पछाडि भनेको यो चाहिँ खै के के हाम्रो डेडीले के के रोप्नु भएको छ क्या यहाँनिर। अनि अस्ति पानीले गर्दा बिचरा हामीलाई कस्तो माया लाग्छ नि त बारीको, अनि सबै यसलाई चाहिँ एकदम सुरक्षित तरिकाले राख्नुभएको रहेछ, ठिकै छ। खोर्सानी, रातो खोर्सानी, हामी चाहिँ खोर्सानी एकदम सबैको घरमा फेभरेट हो। यो चाहिँ के भन्दाखेरि टुलिप जस्तो लाग्यो होला नि, तर टुलिप होइन, यो चाहिँ भेन्डी हो है। भेन्डी त हामी त कुरै नगरौँ, भातमा पनि भेन्डी, तरकारीमा पनि भेन्डी, दाल पनि भेन्डी, हामी मान्छे पनि भेन्डी भइसकेको छौँ है। तपाईँहरूलाई अर्को बेस्ट पार्ट भनौँ न, हाम्रो घरमा मैले अस्ति नै पनि भनेको थिएँ नि तपाईँहरूलाई भिडियोमा होटल छ भनेर है। हामीले होटलमा त्यो सोमबार बजारमा खाना खाने पनि आउनुहुन्छ नि त, त्यो खाना खाने आउने मान्छेलाई पनि हामीले भेन्डीले भेन्डी नै बनाइसकेको थियौँ क्या। त्यति धेरै भेन्डी खाएको थियौँ, किनभने हामी भेन्डी किन्नै पर्दैन नि त, हाम्रो कति फल्ने क्या भेन्डी त। अनि फुलहरू कस्तो राम्रो लाग्छ मलाई, पहिला सानैदेखि फुलहरू चाहिँ एकदमै राम्रो लाग्छ, किनभने ह्याप्पी फिल आउँथ्यो। फेरि यो बोको बोकोले बाहुबली जस्तो कहाँ गएको भन्नु होला नि, फेरि म फेरि त्यो काम सकेर नि बारीको काम सकेर हेर त कति काम छ क्या मेरो, कति काम छ, म बिजी हुन्छु क्या। मेरो साथीभाइहरूले पनि कता कता केही काम गर्दिनस्, घरमा तेरो सासू ससुरा घरभरि मान्छे त केही गर्नु पर्दैन भन्छ नि। यो भिडियो हेरेर चाहिँ अब बोल है तिमीहरू, अब बोल्नु है सबैजनाले, हेर मेरो कामहरू। अनि त्यस पछाडि एकभरि बाहुबली जस्तो लुगा भएको है। अनि सबै सुकायो। अब घाम आएको थियो नि त, कति दिन पछाडि घाम आउँदा त कस्तो खुसी भएको छ क्या, के नपाए जत्तिकै भएको छ। म लुगा सुकाउँदै गर्दाखेरि पल्लो घरको आन्टी पनि आउनुभएको थियो क्या। अनि आम्मामा कति लुगा कति बिजोग भएको रहेछ नि नानीको त भन्दै हुनुहुन्थ्यो है। त्यति धेरै लुगा चिसो भएको थियो क्या। अब है प्याम्पर्सकै भरमा मेरो नानी चाहिँ यत्रो दिन बसेको थियो है। त्यो पनि कस्तो दुःखको साथ मैले गुजारा गरिरहेको थिएँ यत्रो दिन। बल्ल बल्ल आज सूर्यदेवले दर्शन दिनुभयो, म कति खुसी छु है। अरू त त्यस्तै हो है, अब जिन्दगी चाहिँ जति आफूलाई जस्तो बिजीमा पनि आफूलाई जति खुसी राख्नु सक्यो त्यति नै के भन्छ सजिलो हुने हो है। आफूलाई व्यस्त राख्नुपर्छ, सबैलाई म चाहिँ त्यही भन्छु कि आफूलाई व्यस्त राख्ने हो, दिमाग खाली राख्नु भएन। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि मान्छेले चाहिँ के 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 गर्नु खोज्छ नि है, अनि के के गर्दा गर्दै पनि हुँदैन, थकित भएर सोध्छ नि। तर म चाहिँ त्यस्तो होइन क्या, यता पनि उता पनि गरिराख्नु चाहिँ मलाई एकदमै मनपर्छ, किनभने मेरो यो पहिलादेखिकै बानी हो क्या।
म फेरि यस्तो मान्छे हो कि आफूले आफूलाई खुसी बनाउने कोसिस गर्छु क्या, अरूले खुसी देला कि भनेर म त्यसमा भर पर्दिनँ होइन। अनि लुगा पनि सुकाउँदा सुकाउँदै आधा घन्टा एक घन्टै लाग्यो, किनभने कति धेरै लुगा थियो नि त। अहिले लास्टमा म तपाईँहरूलाई सो गर्छु। अब मैले यो चाहिँ मेरो सो गरेकै लुगाको प्रदर्शन भनौँ न। अनि अर्को कुरा चाहिँ यो कस्तो काम सकेर पनि फेरि मेरो के काम भनेर तपाईँहरू दङ्ग नपर्नु। मेरो काम चाहिँ म अब फेरि स्कुल जानुपर्छ, किनभने आजदेखि एक्जाम सुरु हुनेछ नि त। अनि आज चाहिँ स्कुल एकदमै छिटो जानुपर्ने छ, किनभने शुक्रबारको सिट प्लानिङ आज सरेको छ। त्यतिखेर हाम्रो छुट्टी भएको थियो, एकदमै झरी भएको कारणले। त्यसैले म एकदमै व्यस्त छु। अब चाहिँ नेक्स्ट मेरो अरू काम चाहिँ म अर्को भिडियोमा देखाउँछु ल। Thank you, bye.